काठमाडौँको कालीमाटीमा रहेको स्वर्णलक्ष्मी बहुउद्देश्यीय सहकारी संस्थाको रकम अपचलन गरेको आरोपमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहित 38 जना प्रतिवादी कायम गरी प्रहरीले अनुसन्धान प्रतिवेदन बुझायो। आरोपितहरूको बयान तथा सोधपुछ, सहकारी सम्बन्धी कागजातको अनुसन्धान लगायतमा अनुसन्धान सकेर जिल्ला प्रहरी परिसर काठमाडौँले बिहिबार जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँमा बुझाएको प्रतिवेदनमा 1,19,49,21,270 रुपियाँ बिगो माग दावी। पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा सभापति लामिछाने सहित 7 जनामाथि जिल्ला अदालत कास्कीमा सहकारी पीडित पक्षका कानून व्यवसायीहरूको बहस जारी। भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयक संसदीय समितिबाट पारित। भ्रष्टाचार सम्बन्धी विषयमा जुनसुकै समयमा पनि अनुसन्धान हुन सक्ने र मुद्दा चल्न सक्नेमा सरकार स्पष्ट रहेको गृहमन्त्री रमेश लेखकको भनाई। सेरा दरबारको जग्गाका विषयमा गम्भीर अनुसन्धान भइरहेको भन्दै गलत ढंगले व्यक्ति वा कम्पनीका नाममा गएको पाइए सरकारका नाममा फिर्ता गर्ने जिकिर। आधुनिक र समृद्ध नेपाल निर्माणका लागि संस्कृत शिक्षाको उन्नयनले महत्त्वपूर्ण भूमिका खेल्ने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। नेपालको आधुनिक शिक्षा विकासको जगमा रहेको संस्कृत शिक्षाले राजनीतिक जागरण सृजना गर्ने काममा पनि योगदान दिएकाले यस शिक्षालाई अगाडि बढाउन विश्वविद्यालयले अगुवाई गर्ने विश्वास व्यक्त। अहिलेको सरकारले विश्वविद्यालयका भौतिक सम्पत्तिको रक्षा र स्वर्गद्वारी गुठी लगायतका छरपष्ट रहेका जग्गाहरूको उचित जगेर्ना गर्ने जिकिर। नुवाकोटको सेरा दरबारको जग्गाका विषयमा छानबिन गरी दोषीलाई कारवाही गर्नुपर्ने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। राज्यको सम्पत्ति व्यक्तिको नाममा गर्ने काममा संलग्न जो कोहीलाई कारवाही हुनुपर्ने भन्दै सेरा दरबारको जग्गाको विषयमा छानबिन गर्न सरकारलाई सहयोग गर्ने प्रतिबद्धता व्यक्त। 12-15 वर्षअघि पार्टी छाडेका व्यक्तिसँग जोडेर नुवाकोटको सेरा दरबारको जग्गासँग पार्टी नेतृत्वलाई जोड्ने प्रयास गरेकोमा आपत्ति। एमालेबाट निष्कासित भएपछि भीम रावलले लगाएको आरोप औचित्यहीन रहेको उपमहासचिव प्रदीप गेवालीको तर्क। रावलको अभिव्यक्ति 2077 कार्तिकमा प्रचण्डले एमालेमाथि लगाएको आरोपको कपी पेस्ट भएको टिप्पणी। केन्द्रीय कमिटिमा पेश गर्ने अध्यक्ष केपी ओलीको राजनीतिक प्रतिवेदन एमालेको सचिवालय बैठकबाट पारित भएको जानकारी। आरक्षण क्षेत्रमा जनताले दुःख नपाउने गरी कानून बनाउन नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाको सुझाव। मध्यवर्ती क्षेत्र र राष्ट्रिय निकुञ्जको आरक्षण क्षेत्रमा जनताहरूले धेरै दुःख पाइरहेको धारणा। आरक्षण क्षेत्रमा जनताले भोग्दै आएका समस्या समाधानका लागि बाधक रहेका कानूनहरूलाई संशोधन गरिने वन तथा वातावरण मन्त्री ऐनबहादुर साई ठकुरीको प्रतिबद्धता। नेकपा माओवादी केन्द्रले 6 महिने जागरण अभियान चलाउने। पार्टी केन्द्रीय कार्यालय पेरिस टाढामा बिहिबार बसेको स्थायी समितिको बैठकले मदन भण्डारी लोकमार्ग र हुलाकी राजमार्गलाई केन्द्रित गरेर बेग्ला बेग्लै अभियान चलाउने निर्णय गरेको प्रवक्ता अग्निप्रसाद सापकोटाद्वारा जानकारी। पुस 21 गतेदेखि बस्ने केन्द्रीय कमिटिमा प्रस्तुत हुने पार्टी रूपान्तरण र पुनर्निर्माणको संकल्प आजको आवश्यकता शीर्षकको अध्यक्ष प्रचण्डको राजनीतिक प्रतिवेदन सहितका विषयमा छलफल गर्ने गरी एजेन्डा तयार गरिएको भनाई। संविधान संशोधन नभई संविधानको प्रभावकारी कार्यान्वयनमा जानुपर्नेमा प्रचण्डको जोड रहेको धारणा। सत्तापक्ष र प्रतिपक्षबीच भ्रष्टाचारको फाइल खोल्ने विषयमा आरोप प्रत्यारोप भएको देखिएकाले यसलाई धम्कीको विषय बनाउन नहुने नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाको धारणा। भ्रष्टाचारमा कुन कुन फाइल खोल्ने भन्ने विषयमा सहमति नै गरी अघि बढ्न शीर्ष नेताहरूलाई सुझाव। निर्दोष कोही पनि नपर्ने र दोषी नउम्किने गरी भ्रष्टाचार सम्बन्धी काम गर्न शक्तिशाली आयोग बनाउन प्रमुख दल तयार हुनुपर्ने तर्क। नागरिक उड्डयन क्षेत्रलाई प्रभावकारी बनाउन आवश्यक ऐन संसदको आगामी अधिवेशनमा प्रस्तुत गर्ने संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेद्वारा जानकारी। पोखरा र भैरहवाको विमानस्थल नियमित सञ्चालनका लागि समीक्षा भइरहेकाले केही निकायहरू त्यहाँ गएपछि दुईवटा एयरपोर्ट नियमित सञ्चालन हुने दावी। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका काममा विलम्ब भएकाले छिटोभन्दा छिटो निर्माण कार्य अघि बढाउन समिति सदस्य एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको सुझाव। सरकारले आफूहरूको मागप्रति गम्भीरता नदेखाएको भन्दै निर्णायक आन्दोलन गर्ने नेपाल निर्माण व्यवसायी महासंघको चेतावनी। भेलामा देशभरका निर्माण व्यवसायीहरूको प्रतिनिधित्व हुने र आन्दोलनको अन्तिम खाका बनाइने महासंघको भनाई। निर्माण कार्य सम्पन्न गरे बापत निर्माण व्यवसायीहरूले पाउनुपर्ने रकम तत्काल निकासा गर्नका लागि सरकारी निकायबाट प्रतिबद्धता आए पनि भुक्तानीको समस्या पूर्ण रूपमा समाधान हुन नसकेको गुनासो। प्रधानमन्त्री केपी शर्मा ओली र श्रीलङ्काका पूर्व राष्ट्रपति रनिला विक्रमासिंघेबीच भेटवार्ता। प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटवार्तामा दुई देशबीचको आपसी सम्बन्ध र पारस्परिक हितका विविध पक्षमा कुराकानी भएको प्रधानमन्त्रीको सचिवालयद्वारा जानकारी।
ठूला दल मिलेर सरकार बने पनि सुधारका कुनै सकारात्मक सन्देश देखा पर्न नसकेको जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवको भनाई। नयाँ सरकार बनेपछि पनि आर्थिक, राजनीतिक, प्रशासनिक विकास निर्माण लगायतका क्षेत्रमा कुनै सुधार हुन नसकेको दावी। अहिलेको संविधानलाई परिमार्जन गर्नका लागि आफूहरूले धेरै अघि नै आन्दोलन गरेको भन्दै अब संविधान संशोधन र परिमार्जन आवश्यक रहेको धारणा। किसानलाई दिने अनुदान दुरुपयोग रोक्न कडा कदम चाल्ने नेपाल किसान महासंघका केन्द्रीय अध्यक्ष गणेश चन्द्र तिमिल्सिनाको चेतावनी। किसानलाई दिने अनुदान दुरुपयोग हुने प्रवृत्ति बढ्दै गएको भन्दै बिचौलियाको हातमा अनुदान जानबाट रोक्न कडा कदम चाल्ने धारणा। किसानको हक अधिकार विरुद्ध कुनै पनि सरकारसँग पनि साँठगाँठ नगर्ने, आन्दोलन र दबावको नाममा कृषि उत्पादन सडकमा नफाल्न किसानहरूलाई आग्रह। सार्वजनिक खरिद अनुगमन कार्यालयद्वारा 12 निर्माण कम्पनी तथा आपूर्तिकर्ता कालो सूचीमा। सार्वजनिक खरिद ऐन 2063को दफा 63को उपदफा 1 बमोजिम बिहिबारदेखि लागू हुने गरी 12 निर्माण कम्पनी तथा आपूर्तिकर्तालाई कालो सूचीमा राखेको कार्यालयको भनाई। न्यूनतम 1 वर्षदेखि 3 वर्षसम्मका लागि कालो सूचीमा राखिएको अवधिभर ती कम्पनी तथा आपूर्तिकर्ताले सार्वजनिक निकायको कुनै पनि खरिद कारवाहीमा भाग लिन नपाउने। तराईका धेरै स्थानमा हुस्सु र कुहिरोको कारणले जनजीवन प्रभावित। देशमा पश्चिमी वायुको सामान्य प्रभाव रहेकाले तराई मधेस क्षेत्रका अधिकांश भूभागमा हुस्सु, कुहिरो र शीतलहर चल्दा जनजीवन प्रभावित भइरहेको मौसम पूर्वानुमान महाशाखाको भनाई। दैनिक जनजीवन, स्वास्थ्य, यातायात तथा हवाई उडानमा असर पर्न सक्ने हुनाले आवश्यक सतर्कता अपनाउन आग्रह। अमेरिकाको न्यू अर्लियन्समा नयाँ वर्ष मनाइरहेका मानिसहरूको भिडमाथि एक संदिग्धले पिकअप ट्रक चलाउँदा 15 जनाको मृत्यु। घटनामा दर्जनौं बढी घाइते। ती संदिग्ध टेक्सास निवासी 42 वर्षीय अमेरिकी नागरिक शमसुद्दीन जब्बार रहेको संघीय ब्युरो अनुसन्धान एफबीआईद्वारा पुष्टि। जब्बारले चलाएको गाडीमा इस्लामिक स्टेट समूहको झण्डा फेला परेकाले थप अनुसन्धान भइरहेको एफबीआईको भनाई। घटनामा मृत्यु भएकाहरूप्रति राष्ट्रपति जो बाइडेनद्वारा समवेदना प्रकट। युरोपेली देश मोन्टेनेग्रोमा एक बन्दुकधारीले अन्धाधुन्दा गोली चलाउँदा दुई बच्चासहित 10 जनाको मृत्यु, 4 जना घाइते। मोन्टेनेग्रो सरकारले बिहिबारदेखि 3 दिनसम्म राष्ट्रिय शोकको घोषणा गर्यो। आक्रमणपछि बन्दुकधारीले आफैलाई गोली हानी आत्महत्या गरेको त्यहाँको गृह मन्त्रालयको भनाई। नेपाली कंग्रेसको भातृ संगठन नेपाल लोकतान्त्रिक खेलकुद संघले स्वर्गीय नेताहरूको सम्मानमा विभिन्न खेलकुद प्रतियोगिताहरू आयोजना गर्ने। माघ 10 देखि 17 गतेसम्म काठमाडौँको दशरथ रङ्गशालामा सभापति कप फुटबल प्रतियोगिता हुने महाधिवेशनका निर्देशक समितिका संयोजक मोहन बहादुर बस्नेतद्वारा जानकारी। तेक्वान्दो भने माघ 18 देखि 19मा कैलालीको धनगढीमा हुने। सभापति कपका विजेताले 26 लाख र उपविजेताले 13 लाख नगद प्राप्त गर्ने। इन्डो नेपाल रनिङ सेल पुरुष भलिबलमा त्रिभुवन आर्मी क्लब र मणि मुकुन्द भलिबल क्लब विजयी। बुटवलको रामनगर खेल मैदानमा भएको पहिलो खेलमा आर्मीले भारतको गुजरात स्टेट भलिबल एसोसिएसनलाई 3-1 को सेटमा हराउँदा रुकुम पश्चिम भलिबल प्रशिक्षण केन्द्र मणि मुकुन्दसँग 3-0 को सोझो सेटमा पराजित। पुस 24 गतेसम्म सञ्चालन हुने प्रतियोगितामा 8वटा टोली सहभागी।